नयाँ सरकारको परराष्ट्र नीति के हुने, कस्ता रणनीति बालेन सरकारले अख्तियार गर्छ भन्ने चासोका बीच सरकारले सार्वजनिक गरेको 18 बुँदे प्रतिबद्धता पत्रमा एउटा शब्द आयो, बफर स्टेट। एउटा सानो शब्द, तर त्यही एउटा शब्दले नेपालको राजनीतिक वृत्तमा कूटनीतिक बहस सृजना गरेको छ। सरकारले ल्याएको मस्यौदामा धेरै अरू विषयहरू पनि थियो, तर एउटा पंक्तिले ध्यान तान्यो, नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गर्ने भन्ने लाइनमा। यो लाइन सरकारले जारी गरेको प्रतिबद्धता पत्रमा लेखिएको छ। यति भनेपछि पूर्व परराष्ट्र मन्त्री एवं एमाले नेता प्रदीप ज्ञवाली पनि मैदानमा उत्रिए र फेसबुकमा स्टेटस लेख्दै प्रश्न गरे, नेपाल कहिले बफर स्टेट थियो र जो आज त्यसबाट भाइब्रेन्ट ब्रिज बन्नुपर्ने भयो भनेर। अब हामी बुझौँ प्रतिबद्धता पत्रमा राखिएको शब्द बफर स्टेट र यसले दिन खोजेको सन्देशका बारे। नेता ज्ञवालीको प्रश्न सही पनि हो एक अर्थमा, र यस प्रश्नको जवाफ खोज्न हामीले पहिले सरकारले के भनेको थियो त्यो बुझ्ने प्रयास गरौँ, त्यसपछि मात्र बफर स्टेटको राजनैतिक अर्थमा जाउँ। सरकारको प्रतिबद्धता पत्रमा के लेखिएको छ यो हेरौँ पहिला। सरकारले संसदमा प्रतिनिधित्व गर्ने 6 राजनीतिक दललाई सुझाव माग्दै 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ, जसको बुँदा नम्बर 14 मा अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्ध शीर्षक अन्तर्गत के भनिएको छ भन्ने बुझ्न अब सक्कली दस्तावेजलाई हेरौँ। पहिलो कुरा, सरकारले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिदो वैश्विक भू राजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्ने योजना लिएको देखिन्छ प्रतिबद्धता पत्रमा। यसका लागि सन्तुलित र गतिशील कूटनीति अवलम्बन गरिने भनिएको छ। यो भाग सुन्दा राम्रो लाग्छ। छिमेकी शक्तिहरूको उदयलाई अवसरमा बदल्ने सोच सकारात्मक छ। दोस्रो, कूटनीतिक नियोगहरूको कामको मूल्याङ्कनका लागि पर्फर्मेन्स अडिट प्रणाली सुरु गरिने भनिएको छ। यो पनि सुधारको राम्रो सकारात्मक कदम हो। हाम्रा दूतावासहरू सक्रिय भए मात्रै बाह्य सम्बन्धले अर्थ राख्छ र नेपालको उपस्थिति पनि विश्व मञ्चमा बलियो हुन्छ। अब तेस्रो र सबैभन्दा विवादित बुँदा हेरौँ। नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गर्ने विषय। साथै नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रका रूपमा विश्व मञ्चमा स्थापित गर्ने। यो दृष्टिकोणको नियत राम्रो भए पनि बफर स्टेट शब्दको प्रयोगले विवाद निम्त्याएको छ। चौथो, सबैसँग समदूरी र समनिकटताको नीति, कुनै पनि सैन्य गठजोडमा नजाने र कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा राख्ने भनिएको छ। जलवायु परिवर्तन, हिमालयको संरक्षण, पर्वतीय मुद्दा र भूपरिवेष्टित राष्ट्रका साझा हितमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आवाज सशक्त बनाइने तथा वैदेशिक रोजगारमा रहेका नेपालीको हकहित सुनिश्चित गरिने भनिएको छ। यी सबै बुँदाहरू आफैमा सकारात्मक र राष्ट्रहितमा नै केन्द्रित देखिन्छन्। सरल भाषामा पहिला बुझौँ बफर स्टेट भनेको के हो।
बफर स्टेट चाहिँ कूटनीतिमा यो प्रयोग हुन थालेको मुख्य गरी यो फर्स्ट वर्ल्ड वारतिर पछि हो है। यसको खास कन्सेप्ट के हो भनेदेखि चाहिँ दुईटा शक्तिशाली र प्रतिस्पर्धी मुलुकको बिचमा बसेको अर्को देश हैन, जसले ती दुईटा देशलाई को बिचमा एउटा सामञ्जस्यताको भूमिका खेलेर हैन उनीहरूलाई मिलाउन सक्ने त्यस्तो खाले स्टेटलाई बफर स्टेट भनिन्छ है कि। र अथवा मिलाउन सक्ने अथवा मिलाउन नसक्ने पनि है कि। त्यो चाहिँ कस्तो भने अब हाम्रो कन्टेक्स्टमा अहिले सरकारले जुन प्रयोग गरेर लिएर आयो त्यसमा चाहिँ के भने हामी भारत र चीनको बिचमा छौँ र भारत र चीनको बिचमा बस्नु भनेको हामी बफर स्टेट हुनु हो हैन। त्यसकारण चाहिँ र त्यो बफर स्टेटको जुन मानसिकता छ त्यसबाट माथि उठेर हामी चाहिँ गतिशील पुल बन्छौँ भनेर भनेको छ है। त्यसकारण चाहिँ कूटनीतिमा यसको प्रयोग चाहिँ तपाईँको खास गरी युद्धकालमा बेसिकली मुख्य गरी यो बफर स्टेटको कन्सेप्ट आएको पहिलो दोस्रो विश्वयुद्धपछि धेरै युरोपियन कन्ट्री, अफ्रिकन कन्ट्री, दक्षिण अफ्रिका धेरै देशमा चाहिँ बफर स्टेटहरू हुन्थ्यो, जसले चाहिँ तपाईँको के भने एउटा फ्रेजाइल राज्यको रूपमा रहने होइन, एकदम कमजोर राज्यको रूपमा रहने र ती कमजोर फ्रेजाइल राज्यहरूले चाहिँ दुईटा छिमेकीहरूसँग सम्बन्धलाई तपाईँको चाहिँ उनीहरू मार्फत चाहिँ तपाईँको के भने दुईटालाई मिलाउने होइन, त्यस्तो खाले तपाईँको चाहिँ अथवा दुईटाको बिचमा तपाईँको चाहिँ सामञ्जस्य कोअपरेसन गर्ने त्यस्तो खाले तपाईँको चाहिँ त्यो आइडिया हो।
बफर स्टेट शब्दको अन्तर्राष्ट्रिय कूटनीतिक अर्थ बुझ्नुपर्छ। सरल भाषामा भन्नुपर्दा दुई ठूला र प्राय एक अर्काका प्रतिस्पर्धी वा विरोधी शक्तिहरूको बीचमा रहेको सानो देशलाई बफर स्टेट भनिन्छ। यसको काम भनेको ती दुई शक्तिहरूलाई सिधै सिमाना नजोडिन दिनु र सम्भावित सैन्य द्वन्द्व बीचको प्रभाव क्षेत्र बन्नु भनेर बुझिन्छ। यो शब्द अन्तर्राष्ट्रिय सम्बन्धका विश्लेषकहरू, इतिहासकारहरू र ठूला शक्तिहरूले प्रयोग गर्ने भू राजनैतिक शब्दावली हो। कुनै देशले आफैले आफ्नो पहिचान स्वरूप प्रयोग गर्ने शब्द भने होइन बफर स्टेट भन्ने शब्द। ऐतिहासिक रूपमा हेर्दा नेपाल ब्रिटिस इन्डिया र चिनिया तिब्बती साम्राज्य बीच एउटा क्लासिक बफर स्टेटको स्थितिमा थियो। विगतमा पृथ्वीनारायण शाहले आफै नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेका थिए, जुन बफर स्टेटको मौलिक नेपाली बुझाइ थियो त्यति बेलाको। अफगानिस्तानलाई 19औं शताब्दीमा रसियन साम्राज्य र ब्रिटिस इन्डिया बीच ग्रेट गेमको क्रममा बफर स्टेट बनाइएको थियो। मंगोलिया आजसम्म पनि रुस र चीन बीच बफर स्टेटको भू राजनीतिक उदाहरणको रूपमा उल्लेख गरिन्छ। तर कुनै पनि सार्वभौम स्वतन्त्र राष्ट्रले आफैले आफ्नो आधिकारिक दस्तावेजमा हामी बफर स्टेट थियौँ भनेर लेख्दैन, किनभने यसले तीनवटा गम्भीर सन्देश दिन्छ। एक, हाम्रो अस्तित्व स्वतन्त्र छैन, ठुला देशको भू राजनीतिक सुविस्ताका लागि मात्र हामी छौँ भन्ने सन्देश यो शब्दले दिन्छ। दुई, हाम्रो देश अन्तर्राष्ट्रिय मञ्चमा एक स्वतन्त्र एक्टर होइन, अरूको खेल खेलाइने बोर्ड मात्र हो भन्ने पनि यो शब्दले बुझाउँछ। तीन, हाम्रा नागरिकको मनोबल कमजोर पार्ने सन्देश विश्वमा यो शब्दले जान सक्छ। यो शब्दको आधिकारिक प्रयोगले राष्ट्रका आम नागरिकमा पनि यसको असर खासै सकारात्मक पर्दैन। एउटा साधारण नेपाली नागरिकले हाम्रो देश बफर स्टेट हो भन्ने कुरा सुन्दा गर्व महसुस गर्दैन। यसले देशप्रतिको स्वाभिमान कमजोर पार्छ र विदेशमा बसेका नेपालीहरूलाई पनि आफ्नो देशलाई चिनाउन अप्ठ्यारो हुन्छ। पूर्व परराष्ट्र मन्त्रीले यी विषयलाई लिएर आवाज उठाएका थिए फेसबुक स्टेटस मार्फत। प्रदीप गेवालीको आपत्ति प्राविधिक रूपमा सही मान्न सकिन्छ। उनले भनेका थिए, नेपालले आफ्नो भूराजनीतिक अवस्थितिलाई कहिले बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रहरूले पनि यस्तो शब्द प्रयोग गरेका छैनन्। यो सत्य हो। उनले थपेका छन् कि हाम्रा छिमेकीहरूबीच अनन्त दुश्मनी र द्वन्द्व नभएको सन्दर्भमा बफर स्टेट शब्दको प्रयोग प्रासङ्गिक पनि देखिँदैन। यो पनि महत्त्वपूर्ण कुरा हो। यहाँ हामीले भारत र चीनको सम्बन्धको यथार्थ पनि हेर्न जरुरी छ। हो, दुई देशबीच सीमा विवाद छ, डोकलाम र गलवान जस्ता घटनाहरू भएका छन्, तर पूर्ण सैन्य युद्धको अवस्थामा ती दुई देश छैनन्, चीन र भारत। व्यापारिक र कूटनीतिक सम्बन्ध दुई देशबीच राम्रैसँग चलिरहेको छ। व्यापार त अझ गजबले चलिरहेको छ। यस्तो सन्दर्भमा नेपाललाई बफरको रूपमा चित्रण गर्नु अति सरलीकरण मात्र होइन, अनावश्यक पनि हो। सन्तुलित कूटनीतिको कुरा गर्दा दुई शत्रु बीचको मध्यस्थकर्ताको छवि होइन, दुई छिमेकी साझेदारहरूसँग आफ्नो हितमा सक्रिय साझेदारी खोज्ने सक्षम राज्यको छवि हामीले बनाउनु पर्छ। विगतमा नेपालले आफूलाई विश्वसामु कसरी चिनाउने प्रयास गर्थ्यो यो पनि जान्ने प्रयास गरौँ। नेपालले यसअघि पनि आफ्नो भू राजनीतिक पहिचान परिभाषित गर्ने प्रयास गरेको छ। राजा वीरेन्द्रले सन् 1975मा नेपाललाई शान्ति क्षेत्र घोषित गर्ने प्रस्ताव गरेका थिए। यो अवधारणाले नेपाललाई एक सकारात्मक, स्वतन्त्र र तटस्थ देशको रूपमा प्रस्तुत गर्थ्यो। बफर स्टेटले जस्तो हामी अरूको सुरक्षाका लागि बीचमा छौँ भन्ने नभई हामी विश्व शान्तिका केन्द्र हौँ भन्ने गौरवपूर्ण सन्देश दिन्थ्यो। त्यो प्रस्तावको ऐतिहासिक मूल्य पनि थियो र आज पनि त्यो अवधारणाको निरन्तरता खोज्न सकिन्छ, किनभने शान्तिको सान्दर्भिकता कहिले पनि सकिँदैन। अब सरकारले प्रस्ताव गरेको भाइब्रेन्ट ब्रिजको अवधारणा के हो यसबारे पनि चर्चा गरौँ। नेपाललाई भारत र चीन अर्थात् विश्वका दुई सबैभन्दा ठूला र बढ्दो अर्थतन्त्र बीचको गतिशील पुल बनाउने भन्ने हो भाइब्रेन्ट ब्रिजको अर्थ। यो अवधारणा सबैभन्दा पहिले पूर्व प्रधानमन्त्री तथा तत्कालीन माओवादी वरिष्ठ नेता बाबुराम भट्टराईले प्रस्ताव गरेका थिए। त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट नेपालको विकास गर्ने यो कोणबाट हेर्दा भाइब्रेन्ट ब्रिज एक सकारात्मक र अग्रगामी अवधारणा हो।
विशेष गरी चीनको Belt and Road Initiative BRI र भारतको कनेक्टिभिटी एजेन्डासँग जोड्दा नेपालले आफूलाई राष्ट्रको सीमाबाट माथि उठेर दुई ठूला देश जोड्ने राष्ट्रको रूपमा स्थापित गर्न सक्छ। यो सोच सही छ, तर यो सही सोचलाई गलत शब्दबाट सुरु गर्नु नै समस्या भयो। हुन त त्रिपक्षीय सहकार्यको विषय नयाँ भने होइन, धेरै अघिदेखि बहस भए पनि यो अवधारणा व्यवहारमा कहिले कार्यान्वयनमा आएन, न त यसतर्फ कुनै ठोस पहल भएको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका बेला चीनले अघि सारेको प्रस्ताव भन्दै चीन नेपाल भारत बीचको त्रिपक्षीय सहकार्यको प्रस्तावप्रति भारतले असन्तुष्टि व्यक्त गरेको बताइन्थ्यो। पछि भारतले गोवामा भएको ब्रिक्स समिटको बैठकका क्रममा प्रचण्डले फेरि त्रिपक्षीय सहकार्यको विषयलाई जोरदार रूपमा उठाएका थिए। उनले नेपालका ठूला पूर्वाधारका आयोजना, मेगा प्रोजेक्टहरूमा भारत र चीन दुवैबाट लगानी भित्र्याउन आग्रह गरेका थिए। चीनले त्रिपक्षीय सहकार्य नेपाल मार्फत भारतकै सहमतिमा नेपालभित्र तेस्रो देश विशेष गरी अमेरिकाको प्रभाव र गतिविधिलाई रोक्न अघि सारिएको बताउँछ। त्यसो भए सरकारले प्रयोग गरेको भाषा बफर स्टेट भन्ने कूटनीतिमा किन महत्त्वपूर्ण हुन्छ त? यो पनि बुझौँ। अन्तर्राष्ट्रिय कूटनीतिमा शब्दहरू कम्युनिकेट गर्ने माध्यम मात्र होइन, शब्दहरूले नै नीतिहरू स्पष्ट पार्छ। कूटनीतिमा एक चीन नीति छोटो वाक्य भए पनि यसले ठूलो अर्थ बोक्छ। त्यसैले कूटनीतिमा एउटा शब्दले दशकौंको कूटनीतिक सम्बन्धलाई प्रभावित गर्न पनि सक्छ। जब नेपालले आफ्नो आधिकारिक दस्तावेजमै आफैलाई बफर स्टेट भन्छ, तब भारत र चीन दुवैले यसलाई आफू अनुकूल हुने गरी व्याख्या गर्ने पनि खतरा हुन्छ। भारतले नेपाल आफै भनिरहेको छ कि यो हाम्रो सुरक्षाको लागि महत्त्वपूर्ण बफर हो भनेर भन्न सक्छ। चीनले पनि त्यही तर्क आफ्नै ढङ्गले प्रयोग गर्न सक्छ। यसरी एउटा शब्दले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई कमजोर पार्न सक्छ। कूटनीतिक विज्ञहरूको दृष्टिकोणबाट हेर्दा पनि यही कुरा देखिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूका अनुसार बफर स्टेटको अवधारणाले एउटा देशलाई सब्जेक्ट, स्वतन्त्रकर्ताको रूपमा नभएर अब्जेक्ट, वस्तुको रूपमा राख्छ। नेपाल जस्तो देशले आफूलाई सधैँ एक सक्रिय, स्वतन्त्र र निर्णय गर्न सक्षम सबल राज्यको रूपमा प्रस्तुत गर्नुपर्छ, दुई शक्ति बीचको मध्यवर्ती क्षेत्रको रूपमा होइन। अब आउँछ अर्को महत्त्वपूर्ण प्रश्न, विदेश सम्बन्धमा के सरकारले पर्याप्त संवेदनशीलता देखाएको छ त? आम सिद्धान्त के हो भने राष्ट्रको परराष्ट्र नीतिमा सकभर सबै दलहरू एक ठाउँ आउनुपर्छ। विदेश सम्बन्ध दलगत स्वार्थभन्दा माथि हुनुपर्छ। यो सैद्धान्तिक रूपमा सही हो। तर यहाँ सरकारले आफ्नो दस्तावेज तयार गर्दा विपक्षी दलहरूसँग पर्याप्त परामर्श गर्यो कि गरेन भनेर प्रश्न गर्न सकिन्छ। सरकारले यो मस्यौदा तयार गर्दा अनुभवी परराष्ट्र नीतिका व्यक्तिहरूसँग सल्लाह लिन चुक्यो वा सल्लाह गर्यो, यो पनि महत्त्वपूर्ण हुन्छ। एउटा दस्तावेज जसले देशको भू राजनीतिक पहिचान परिभाषित गर्छ, त्यसलाई सरकारले एकलौटी तयार गरेर विवादमा पर्नु सरकारका लागि पनि आवश्यक होइन। यसमा सरकारले हतार नगरेको भए हुन्थ्यो। बफर स्टेटको सन्दर्भ नराखी सरकारले भाइब्रेन्ट ब्रिजको अवधारणा राम्रैसँग राख्न सक्थ्यो। जस्तै नेपालको ऐतिहासिक भू राजनीतिक अवस्थितिलाई अवसरमा बदल्दै नेपाललाई एक भाइब्रेन्ट ब्रिजको रूपमा स्थापित गरिनेछ भनेर सरकारले आफ्नो आधिकारिक दस्तावेजमा लेख्न सक्थ्यो, वा शान्ति क्षेत्रको ऐतिहासिक अवधारणाको निरन्तरता जोड्दै नेपाललाई त्रिपक्षीय कनेक्टिभिटीको केन्द्र भन्ने शब्दावली पनि प्रयोग गर्न सक्थ्यो। यसो गर्दा सन्देश उही रहन्थ्यो, तर विवाद हुँदैन थियो। देशले नै आधिकारिक दस्तावेजमा बफर स्टेट भन्ने शब्द प्रयोग गर्दा कस्तो सन्देश जान्छ त, यो बुझ्ने प्रयास गरौँ।
कुनै रिसर्चरले, कुनै प्राज्ञले, कुनै विद्वानले नेपाल एज अ बफर, तर बफर स्टेट भन्दै गर्दा तपाईँले किन नेपाल किन बफर स्टेट हो भनेर तपाईँले पल्ट एक्सप्लेनेसन दिनु पऱ्यो नि त, होइन? राज्यले भने पनि अथवा कुनै प्राज्ञले विज्ञले भने पनि हामी त कुनै त्यस्तो कमजोर मुलुक पनि होइनौँ, न भारत र चिनको बिचमा बसे पनि हामीले न तपाईँको युद्ध गराउन सक्छौँ तिनीहरूको बिचमा, न मिलाउन सक्छौँ। त्यसकारण हामी कुनै बफर स्टेट होइन, हामी त्यस्तो कमजोर मुलुक पनि होइन, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। र हामी इन्डिया र चाइनासँग मात्रै भर छैनौँ, हामी बियोन्ड तपाईँको चाहिँ के भने पञ्चायतकालदेखि नै हामी इन्डिया चाइनाभन्दा अरू देशसँग पनि हामी चाहिँ सम्बन्ध सम्पर्क गरेको राष्ट्र हो। अब बफरको रूपमा त हामी के अरे च्यापिएको हुनु पऱ्यो, होइन? इन्डिया र चाइनाको बिचमा च्यापिएको हुनु पऱ्यो, इन्डिया चाइनासँग मात्रै। अब हामी त इन्डिया चाइनासँग मा को जोग्राफिकल्ली तपाईँको भौगोलिक रूपमा हामी चाहिँ दुईवटा देशमा अवस्थित भए पनि काम कारवाहीको हिसाबले त हामी बाँकी संसारसँग मजाले इन्गेज गरिरहेछौँ।
नेपालले भाइब्रेन्ट ब्रिज भनेर आफूलाई चिनाउन सक्छ। परराष्ट्र नीतिको सही दिशा त्यो पनि हुन सक्छ। दुई ठुला अर्थतन्त्र बीच बसेको नेपालले आफ्नो भूगोललाई बाधाको रूपमा नभई अवसरको रूपमा हेर्नुपर्छ। त्रिपक्षीय कनेक्टिभिटी, बीआरआई र भारतीय कनेक्टिभिटी एजेन्डासँग समन्वय र आर्थिक कूटनीतिमा जोड दिनु नेपालका लागि सही बाटो हो। नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा पनि सकारात्मक छ। तर यी सबै राम्रा सन्देशहरू एउटा गलत शब्द बफर स्टेटले गर्दा छायामा परेको छ। शब्दहरूको आफ्नै जीवन हुन्छ। कूटनीतिमा त झनै शब्दको ख्याल धेरै राख्नुपर्छ। त्यसैले सरकारी दस्तावेजहरूमा भाषिक प्रयोगमा पर्याप्त सावधानी अपनाउन आवश्यक हुन्छ। यो केवल शब्दको खेल होइन, यो देशको स्वाभिमान, छवि र कूटनीतिक अवस्थितिको प्रश्न पनि हो। प्रतिबद्धता पत्रको मस्यौदा अझै अन्तिम भइसकेको छैन। सरकारले सुझाव माग्दै यो दस्तावेज सार्वजनिक गरेको हो। यो सुझावलाई आत्मसात गरी बफर स्टेट शब्दलाई हटाउने र भाइब्रेन्ट ब्रिजको सकारात्मक दृष्टिलाई अझ गर्वपूर्ण भाषामा प्रस्तुत गर्न सरकारले सक्छ वा अझ बृहत छलफल गरेर नयाँ दृष्टिकोण पनि कोइन गर्न सरकारले सक्छ। नेपाल बफर होइन, एक ब्रिज हो, पुल हो, एक स्वाभिमानी, सार्वभौम र गतिशील पुल जसले दुई सभ्यतालाई जोड्छ आफ्नै शर्तमा, आफ्नै तरिकाले, जसको आफ्नै स्वतन्त्र अस्तित्व पनि छ।